हेलो हेलो, welcome छ गाइजहरू। के छ?
अहिले त टल्के छैन होला नि आँखा,
चलिरहेन अहिले आँखा
फुले मात्र हो।
फुल्या छ आँखा, धेरै रुएर हुन सक्छ।
यहाँ मेरो आँखाबाट एक थोपा आँसु झरेको थाहा?
छ, थाहा छ हो, थाहा छ हजुर। अनि आजको दिन कस्तो चल्यो त नि तेरो भन त?
एकदम झकास च्वाक।
च्वाक, what the च्वाक, के गर्नु लाग्यो र यति बेला?
सुत्न लाने कति बजे घडी हेरे?
8 बज्यो।
बच्चा 8 9 बजे मोबाइल बनाएर आएर 8 बजे अरे मान्छे। अन्त राधा 9 बजे मोबाइल बनाएर आयो कि नै हामी?
10 बजी 10।
ओ राधा यता छ है। अनि अरू सुनाउ नि त, आजको दिन कसरी चल्यो सुनाउ।
राम्ररी चल्यो मेरो दिन आज। तपाईँको कसरी चल्यो?
मेरो बिजोग भयो।
किन बिजोग हुने भयो तपाईँ? उहाँ 200 किलोमिटर उहाँ मान्छे चढाउँछ, 40 रुपियाँ बोकेर आउँछ। झन् तपाईँ नामाले आफै ल्याउनु भन्दा नि घाटा लिएर आउला भने टेन्सन भयो।
अनि अरू अरू सुनाउ, हालखबर के छ?
केही छैन बुढा, म सुत्ने हो गरेर।
यो बच्चा हो कि क्या हो त? कति वर्ष भइस
किन
सोधेको?
केटीको उमेर सोध्दैन होला।
केटीको उमेर र केटाको तलब कहिले पनि नसोध्नु।
कसले भने?
मैले
किन
भने नि, मैले
केटीको उमेर सोध्दैमा के हुन्छ?
भूकम्प आउँछ नेपालमा।
कहिले आउँछ? कोही आएन त अहिले भर्खरै सोधिरहेको थिएँ मैले त।
आइसक्यो नि, हल्लिरह।
कसरी हल्लियो खोइ?
ए ढाड चिलायो, मैलो भएर जाँदैछ।
नुहाउनु पऱ्यो नि त।
के तपाईँ जस्तो हो र? हामी हप्तामा 3 चोटि नुहाउँछ, पहिले दिनकै नुहाउँछ।
इस
के ईश्वर लेपारो खाइरहने?
के
इस नुहाइस हप्तामा एक घन्टा।
लेपारो के लोपारो।
हप्तामा कति रे? कतिचोटि रे हप्तामा नुहाउने?
हप्तामा 7 चोटि।
सम्झिने इस यताबाट
हप्तामा 7 दिन हुन्छ कि नै?
7 दिन हुन्छ, तर
हप्तामा 8 दिन हुन्छ भने मैले एउटा भिडियो हेरेँ।
हप्तामा सातै दिन त यी नुहाइस देखाएको छु।
तपाईँले देख्नु भएको?
कहिले चाहिँ नुहाइस त हप्तामा सातै दिन?
म डेली नुहाइरहन्छु, डेली।
इस इस नुहाइस।
होइन तेरो अहिलेसम्म मेसेज हेर्दा एडभर्टाइज आएको, उहाँको आउँछ।
ओहो आछ
मेसेन्जर हेर्दा आउन सक्छ।
अँ आत्ता मम्मी के निकाले
मासु।
खायो?
मासु निकालिदिउ क्या?
नचल्नु मलाई सुत्नु दिनु ओइ।
मासु
भोलि बिहानै उठेर ड्युटी जानुपर्छ मेरो।
मासु निकालिदिउ,
स्वाइँ स्वाइँ कम्पनी जता मस्कायो त्यतै चम्पनी।
मासु निकालिदिउ मासु।
मिस्टेक हो नि।
ओ
स्वाइँ स्वाइँ कम्पनी जति माझे त्यति जम्पनी।
ए स्वाइँ स्वाइँ कम्पनी जति मस्कायो त्यति
खोइ त म त्यो हातमा के भएको यस्तो?
सिन्दुर हालिदिएर आएको मैले
कसलाई सिन्दुर हालिदिस्?
बुढीलाई। बुढीलाई हाल्ने मैले
अहिले हावा कुरा गर्ने होइन, यो हातमा किन यस्तो भयो भन्ने कुरा हो। हातमा रातो किन भयो भन्ने कुरा हो।
सिन्दुर हालिदिएर आयो कि आज
मलाई अरू कुरा थाहा छैन, हातमा किन रातो भयो
बुढीलाई सिन्दुर हालिदिएँ। तपाईँले मलाई हाल्दैन, मैले अर्कै बुढीलाई हालिदिएँ सिन्दुर।
थाहा छैन मलाई। किन यो किन यस्तो हातमा रातो भयो? यो हात किन यस्तो रातो भयो?
अब आज आज किन भयो भन्छ राधा।
यो औँला किन रातो भयो? What the hell भन्नु पर्यो। के अरे किन सुत्ने यति चाँडै?
सुत्नु पऱ्यो। ऊ चाहिँ चुलामा के पकाउनु?
कति बज्यो थाहा?
12 बज्न लागिसक्यो।
बच्चा
अब घाम उदाउने बेला भइसक्यो।
हुन्छ, यति चाँडै घाम उदाउँछ है।
मारे
8:30 भयो भर्खर।
तपाईँले 1 घन्टा घटाउन र 1 घन्टा बढाउनु, उसलाई ढिलो भएको बेलामा 1 घन्टा बढाउँछ, उसलाई कहाँ 8:30 9 10।
यो के होइन, गर्लफ्रेन्ड केटीलाई बुढी बुढी भनेर हाल्छन् होइन, ब्रेकअप हुँदा चाहिँ के भनेर भन्छन् होला?
ब्रेकअप हुँदाखेरि
याक्स त्यो कुकुर नि, त्यो राक्षस नि, त्यो काम नलाग्ने भन्छन्। त्यो अरू बेला चाहिँ फेरि त्यही प्यारो हुन्छन्।
कसले हो र त्यस्तो भन्छन् हौ?
यता कुकुर जस्तो
मान्छेले प्रोफाइल चेन्ज गरिसक्यो म भन्छ, कोही के गर्नु?
को र
जो पनि के, चाहे त्यो तपाईँ होस् चाहे जोसुकै होस्, मन पऱ्यो भने मेरो प्यारी मेरो बेबी भन्छ। अनि मन नपरेपछि चाहिँ अनि त्यसरी त्यो खातिनी, त्यो यस्तो छ, त्यो नराम्रो, त्यो योसँग लाग्छ, त्योसँग बोल्छ, नराम्रो मात्र हुँदाखेरि चाहिँ राम्रो, नहुँदा नराम्रो।
त्यस्तो भन्छ? त्यस्तो नि हुन्छ र? म त त्यस्तो छैन नि।
त्यो लपर कसैले पनि फोटो पब्लिक नगर्नु के हो भने।
ल।
किन नि यसरी बसेको अहिले चाहिँ? के समस्या भयो यसरी बस्दाखेरि?
कसरी बस्ने अब? के साडी लाएर बसौँ राति सुत्ने बेलामा?
अनि साडी लगाएर हेरौँ त कस्तो देखिँदो रहेछ ट्याक्क लाएर। बुढिया, ओ बुढिया,
लाउनु अहिले त्यो खुट्टा सुट्टा अहिले फेरि उता पुऱ्याइदिन्छु नि फेरि।
साडी लगाइदिएन, लाउन न बुढी।
खोइ साडी,
ऊ त्यहाँ दराजभित्र
यो दराजभित्र पनि साडी छ।
छ त नि, निकालिदिउँ
उयो त्यो मेरो दराज कसले खोल्यो?
निकालिदिउँ
के
निकालिदिउँ साडी निकालिदिउँ भने लाउनलाई।
किन निकाल्नु साडी चाहिँ? कहाँ कहाँ पार्टी छ आज?
अनि लाउँछु भने होइन त नि, अघि आफै लाउँछु भन्थ्यो अनि है राधा, अघि आफै लाउँछु भन्थ्यो है
हजुर के
साडी। सुड्डी, ओ सुड्डी, के छ सुड्डी?
ओइ सुड्डी भनेर सुहाउँछ मलाई,
सुड्डी त नि।
दिमाग पनि रोइछु।
अनि बिहे गरेपछि सुड्डी त हुन्छ अरे त नि।
बिहे गरेपछि कसलाई होइन त्यो भन्नेलाई ल्याउनु न, चिथार चुथुर गरेर फ्याँकिदिन्छु म।
सुड्डी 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 सुड्डी
बिहे गरेपछि सुड्डी हुन्छ अरे, दुनियाँसँग सुड्डी हुन्छ सभ्य, अनि बिहे गरेपछि चाहिँ अनि सुड्डी।
सुड्डी
10 पाती मेकअप घसेपछि त सुड्डी हराइहाल्छ।
सुड्डी।
हामी जस्तो नेचुरल त पापै
ओहो,
नेचुरल त नि, यहाँ केही छ अनुहारमा?
ए मैले भिडियो बनाएर चाहिँ थाहा चाहिँ थाहा छैन सुड्डी।
नेचुरल हो हामी, एउटा क्रिम पनि लगाएन, उयो क्रिम पनि सकेन।
म त यो हालिदिइहाल्छु युट्युबमा।
हाले के हाल्नु, मैले के नराम्रो कुरा के गरेँ? हाम्रो जस्तो फेस नेचुरल फेस लिएर आउनु न यहाँ कोही केटी, तपाईँले पाएछ भने तपाईँ मुखतिर तर्सेर भाग्छु।
कहाँ कहाँ लिएर आउनु? ए कान्छी लिएर आइज भने हो?
कसले होइन कान्छी लिएर आइजाने,
अनि के त नि, केटी लिएर आइज भनेपछि कान्छी त हो नि।
हामी जस्तो केही नलाउनु चाहिँ लिएर आउनु भने, लिएर आउनु, मलाई देखाउन लिएर आउनु भने घर कान्छी बनाएर होइन।
अँ म भनेपछि कान्छी लिएर आउनु पर्ने रहेछ।
ए ल्याउनु ल्याउनु, ऊ त्यहाँ अगरबत्ती सबै ठिक भएर राख्छु म, ल्याउनु न मात्र।
फुलमाला पनि छिक बाँध्ने कि
अँ उसको त्यही पनि गुलाबको,
गुलाबको नि हुन्छ र?
गुलाबको फुलमाला त्यहाँ म आफैले उनेर मेरै हातले उनेर राखिदिन्छु त्यहाँ।
गुलाबको होइन, मखमलीको,
मखमलकै तिहार हो र?
नत्र उसको सयपत्रीको हुँदैन त?
उयो मखमल र सयपत्री एउटै होइन यार,
होइन, सयपत्री भन्ने 100वटा पत्ता हुन्छ, मखमली भनेको अर्कै हुन्छ।
मक मक बास्ना आउने
अँ
सयपत्री र मखमली एउटै हो ल।
होइन, छुट्टै छुट्टै हो।
मखमली र सयपत्री मलाई छुट्याएर लिएर आउने बुवा अहिले आयो, अहिले ल्याउनु न।
ओके, भोलि ल्याइदिउँला। अहिले त
सयपत्री र मखमली एउटै हो।
होइन हो, होइन सयपत्री
यहाँ मोबाइलमा सर्च गर्दा भयो मखमली भनेको कुन रहेछ अनि सयपत्री भनेको कुन रहेछ। अहिले त यो फुल टिप्नै जानु पर्दैन नि, यो गुगलमा देखाइहाल्छ तपाईँको जिपिटी च्याटले होला नि।
इस हुन्छ। देखाउँदैन। के
ए मखमली कुन हो, फुल कमल सयपत्री कुन हो?
के जिपिटी चार्ज भने चाहिँ फेरि
तपाईँको जिपिटी च्याट कि च्यापुर च्यापट्टि
तँलाई कस्तो काली देखायो हौ?
कुन चाहिँ गोरो छ त नि म भने
ऊ कस्तो कालो देखेको
होइन, गोरो कहिले देख्नुभयो कि मलाई?
उयो त यहाँ न राधा, यहाँ हेर त कस्तो कालो देखेको यसलाई।
मलाई गोरो चाहिँ कहिले देखेछ भन्छु कि, मान्छे कालो हो म।
के भयो नि, किन हात चाहिँ त्यो इङ्गिनिङ्ग गरेर राख्यो नि?
मलाई भइराख्ने
के को लागि भइरहेको लाग्यो? के भएर भइरहेको लाग्यो? What the problem babes?
प्रब्लमै प्रब्लम छ, सल्भ गर्न सक्नुहुन्छ?
Yes,
सक्नु,
do you know problem? What the problem? के को प्रब्लम हो म्याम?
सबै चिजको प्रब्लम छ। लु
चिमार दिनु पर्यो
हो, यही प्रब्लम एउटा सुत्न नदिएर अर्को प्रब्लम।
अनि ल किन सुत्न नदिए मैले के गर्छु र?
मेरो मोबाइल चार्ज भयो।
सुत्नै दिँदैन भन्छ हो मैले त रातभरि के भएको नि रातभरि सुत्छ हेर न, सुत्नै दिँदैन भन्छ।
राति सुत्नलाई त बनायो के जाग्न उठ्ने भनेर बनाएर
अनि मैले के चाहिँ गरेँ त सुत्न नदिन?
यस्तै यस्तै ल्याङ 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 गऱ्यो, रात बितायो।
कसले ल्याउने गरेको छ?
गरम भइछ, फ्यान चलाने राधा, फ्यान चलाइँदैन राधा, फ्यान चलाइँदैन।
राधा ऊ यता मोबाइल चलाउँदैछ है, बोयफ्रेन्डसँग मस्त बोलिरहेछ।
अब नि
तपाईँहरूको राधा लाइभमा हेरिबस्छन्, आइबस्छन्, तर हाम्रो
अबे खाटमै हो ए ऊ त्यो तल ठिक्क हुन्छ, तँलाई नि आउँछ
गर्दो रहेछ।
फ्यान
मलाई नि आउँछ सबैलाई आउँछ।
म यहाँ छेउमा सुत्ने हो, म आज छेउमा सुत्ने हो।
राधा चस्मा लाएरै सुत्ने हो कि?
होइन नि, खोल्छ त।
हजुर लाएर सुत्ने भयो, सुत्नु भन्दा नि सुत्दिन्छु अरे यहाँ चाहिँ।
चस्मै लाएर सुत्यो भने त के हुन्छ?
हो?
ए डाँडा घरे अलि माथि लैजानु हो, त्यो चाहिँ चलेन हेर्नु, त्यसपछि
म मास्क लगाएर सुत्दिन्छु।
हावा आयो त नि अहिले त।
गर्मी बढायो भने थाहा नि तपाईँलाई
कहाँ बढ्या गर्मी?
काठमाडौँमा।
काठमाडौँमा मात्रै गर्मी बढ्या र?
अरू जहाँसुकै बढे बढोस् नबढ्नु नबढोस्, म बसेको ठाउँमा बढे।
किन बढ्या त तपाईँ ठाउँमा चाहिँ?
म अलि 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 ऊ भएर के
के भएर?
अलि सबैले चिनेर।
कसले चिने र तँलाई चाहिँ?
मलाई चिन्छ नि सबैले।
कोही कसले चिने?
तपाईँ म भेलु बाजे भन्दा चौखण्ड हो। भेलु बाजे माटोक्ने हामी
को माटो भने?
भेलु बाजे मऱ्यो त्यो एक वर्ष भयो,
को बेलुवा चाहिँ? कहिले?
एक वर्ष भयो होला भेलु बाजे मऱ्यो।
किन? के भएर?
के भएर मऱ्यो?
हजुर
मर्न चाहिँ मऱ्यो हो, तर के भएर मऱ्यो थाहा छैन।
के भएर राधा?
उसलाई त्यस्तो मरे बाँचेको बाल छैन।
म चिलमा म आफै मरेर थाहा हुँदैन र मलाई।
यहाँमा त्यस्तो नभन् न, आफै मरेर कहाँ थाहा हुन्छ त, कसलाई थाहा हुन्छ?
होइन भन्नाले अब चिलमा जोसुकैलाई जेसुकै हुन्छ होस्।
यो पैसा हुँदाखेरि स्याल पनि घोर्ले हुन्छ भन्थ्यो, हो रहेछ यार। म पनि त्यतिखेर राम्री थिएँ, अहिले नराम्री भएँ। स्याल पनि घोर्ले हुन्छ अरे कि,
कसले भने?
घोर्ने भने।
अनि म पनि त्यतिखेर राम्री थिएँ, अहिले छैन।
बिचरा।
है पछि पछि थियो।
ल ल बाई बाई गर।